नमस्कार, अन्यङासेयो। ट्रस्ट एजुकेसनल सेन्टर सुर्खेतद्वारा सञ्चालित कोरियन भाषाको अनलाइन कक्षाको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्छु। म कोरियन भाषा प्रशिक्षक हरि कणेल। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट पछिल्लो समय एचआरडी कोरियाले परिमार्जन गरी ल्याएको नयाँ पाठ्यक्रमलाई आधार बनाई हामीले कोरियन भाषाको अनलाइन क्लासहरू यहाँहरूको माझमा प्रत्यक्ष रूपमा ट्रस्ट एजुकेसनल सेन्टरमा भइरहेका क्लासहरू त छँदैछन्, त्यो बाहेक पनि अनलाइन मार्फत यहाँहरूलाई अध्ययनशीलतामा केही सहयोग गर्ने उद्देश्यले अनलाइन क्लासहरू गर्न सुरु गरेका छौँ। यसका बिचमा हामीले प्राविधिक कुराहरू मिलाउँदै गर्दाखेरि अलिकति क्लासहरू नियमित रूपमा यहाँहरूको माझमा प्रस्तुत गर्न सकेका छैनौँ। अब भने हामीले यसलाई जतिसक्दो छिटो नियमित रूपमा प्रस्तुत गर्ने गरी कोसिस पनि गर्नेछौँ। यहाँहरूले हामीले अङ्क 1 प्रस्तुत गरिसके पछाडि देखाउनु भएको माया र दिनुभएको प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद। त्यसैको मायाले हौसिएर आज फेरि अर्को विशेष अङ्कको साथमा तपाईँको माझमा उपस्थित भएको छु। आज क्रिसमस डे डिसेम्बर 25, सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको अङ्क अब हामी सुरु गरौँ। पढ्दै गर्नुभएका विद्यार्थी साथीहरू, तपाईँले करिब 3 देखि 4 महिनासम्म बेसिक कोर्स सकेर एडभान्सको तयारीमा हुनुहुन्छ अनि कतिपय साथीहरू भने एडभान्स अलि पहिलेदेखि पढिरहनु भएको कोर्स चेन्ज भइसकेपछि फेरि सुरुबाट पढ्दै हुनुहुन्छ। तपाईँहरू दुवै तहमा पुग्नुभएका विद्यार्थीहरूलाई लक्षित गरेर हामीले यो क्लास सञ्चालन गर्नेछौँ। पढ्न बस्दै गर्दाखेरि तपाईँहरूले साथमा कपी कलम लिएर बस्नुभयो भने र यो भिडियोलाई रोकेर यहाँहरूले केही नयाँ कुराहरू भयो भने हेर्दै जानुभयो भने तपाईँले नयाँ कुरा लिने कुरामा पक्कै पनि सहयोग हुनेछ। अलिकति लामो समयदेखि अध्ययन गरिरहनुभएका साथीहरूका लागि यो भिडियो अथवा यो क्लास सजिलै हुनेछ भने नयाँ साथीहरू भर्खरै बेसिक सक्दै गर्नुभएका अथवा बेसिक सकेर डिप्लोमाको तयारीमा रहनुभएका साथीहरूलाई भने अलिकति हार्ड नै छ। यहाँहरूले मेहनत गर्नुभयो भने असम्भव भन्ने कुरा भने केही पनि छैन। आजको क्लासमा हामीले पढ्नेछौँ मुनबब इलबाट। हामी आज इलग्वामा छौँ। मुनबब ग्रामर 1, हामी छौँ च्याप्टर 1 मा इलग्वा। इलग्वा अन्तर्गत हामीले छागिसके आफ्नो परिचयको बारेमा, सेल्फ इन्ट्रोडक्सनको बारेमा पढाइ अगाडि बढिरहेको छ। यसमा हामीले आज स्पेसल्ली मुनबब इलबाट सुरु गर्नेछौँ र मुनबब इलमा रहेको छ इम्निदा इम्निका। यसमा चाहिँ हामीले नाउन प्लस इदाबाट दा हटाई इमा बनिदा लगाई इम्निदा बनाइएको हुन्छ। यो हो आन्सर फर्मेट। भने हामीले यसैलाई क्वेसनमा जानु पर्यो भने इम्निका क्वेसन फर्मेटमा यसरी जान सक्छौँ। कोरियन भाषामा बनिदा सुम्निदालाई अथवा इम्निदा इम्निकालाई जहिले पनि कुनै पनि सार्वजनिक औपचारिक कार्यक्रमहरूमा विशेष गरी प्रयोग गर्ने गरिन्छ। कुनै पनि भाषण, सभा, सम्मेलनहरूमा, रेडियो, पत्रपत्रिका, टेलिभिजनहरूमा यस्ता खालको औपचारिक कार्यक्रमहरूमा बोल्नु पर्यो भने स्पेसल्ली इम्निदा र इम्निका गरेर प्रश्न गर्ने गरिन्छ। भने सामान्य जनजीवनमा चाहिँ हामीले यसलाई अर्थात् यसको इन्फर्मल फर्ममा जानु पर्यो भने चाहिँ हामीले यसलाई इम्निदा फर्मलमा जान्छौँ भने नाउनसँग इएओ अर्थात् एओ चाहिँ हामी इन्फर्मल फर्मेटमा जान सक्छौँ। नर्मल्ली नाउनमा फाचिम भए तापनि नभए तापनि अथवा भवेल एन्डिङ भए तापनि कन्सोनेन्ट एन्डिङ भएमा पनि हामीले इम्निदाको प्रयोग गर्न सक्छौँ भने नाउनमा फाचिम छ कि छैन हेरेर अथवा भवेलबाट एन्डिङ भएको छ कि कन्सोनेन्टबाट एन्डिङ भएको छ भन्ने कुरा हेरेर हामीले इएओ एओको प्रयोग गर्ने गर्दछौँ। यसमा हामीले सिए कन्सोनेन्ट एन्डिङ र यसमा बिए भवेल एन्डिङ भएमा चाहिँ हामीले लगाउने गर्दछौँ इएओ एओलाई। फर्मल र इन्फर्मल दुई तरिकाले कोरियन जनजीवनमा हामीले कोरियन भाषामा कुराकानी गर्न सक्दछौँ। अब यहाँनिर कसरी दिएको छ त यो इम्निदा र इम्निकाको प्रयोग हामीले एकपटक हेरौँ। यहाँनिर दिएको छ इम्निदानन, इम्निदा चाहिँ छु अ ए विषयको सोकसङल नाथानेनुन विशेषतालाई देखाउने म्याङ्सा वा नामसँग खेलराभाय जोडिएर ख्यक चक अर्थात् खोङ सेक जक, ख्यक सक जक अथवा खोङसिक चक भनेको चाहिँ औपचारिक साङवाङ एस अवस्था स्थितिमा थुन्नन सारामुल नोफ्यय सुन्ने मानिसलाई उच्च मारानुन कुरा गर्ने मुन्जाङे वाक्यको ससुलगा, ससुलगा भनेको व्याख्या विस्तार अथवा वर्णन गर्ने हुन्छ। यसैगरी इम्नी कानन, इम्नीका चाहिँ इम्निदा ए इम्निदाको उइ मुन हेङ उरो प्रश्नको रूपमा भन्छ, प्रश्नको रूपमा छु अ ए सुक सङ ए विषयको विशेषताको बारेमा मुरुमुल्ते सायोङ हान्दा सोध्ने बेलामा प्रयोग गरिन्छ भनेर दिएको छ। यसले यहाँ नर्मल्ली के भन्ने त भन्दा इम्निदा चाहिँ नाउनसँग जोडिन्छ र त्यो नाउनलाई अलिकति फोकस गरेर त्यसलाई विशेष बनाउनका लागि यसलाई प्रयोग गर्ने गरिन्छ भने सुन्ने मानिसलाई चाहिँ अलिकति उच्च अथवा अलिक ठुलो आधार गरेर बोल्दाखेरि चाहिँ इम्निदा लगाइन्छ भने त्यसैको अर्को रूप प्रश्न गर्यो भने त्यति बेलै हामीले प्रश्न गर्नु परेको खण्डमा चाहिँ इम्निकाको प्रयोग गर्ने गर्छौँ भनेको छ। यहाँहरूले खेकसकचक अथवा खोङसेकचक भनेको औपचारिक फर्मल र यसैमा फी खोङ सेक भन्यो भने चाहिँ अथवा फी ख्यक सक भनेको खण्डमा हामीले यसलाई इन्फर्मल भनेर बुझ्नेछौँ। ख्यक सक जक भन्दाखेरि चाहिँ हामीले ख्यक सिक जक भन्दाखेरि हामीले औपचारिक, खोङसिक जक भन्दा पनि औपचारिक बुझ्नेछौँ भने फी खोङसिक अथवा फी ख्यक सिक भन्दाखेरि चाहिँ इन्फर्मल भनेर बुझ्नेछौँ। अब हामीले यसका केही उदाहरणहरू हेरौँ। जस्तो यहाँनिर ए भनेर दिएको छ, ए भनेको चाहिँ उदाहरण भन्ने हुन्छ अथवा फोगी। फोगी छनुन युसुफु इम्निदा, म युसुफु हुँ, वाङमिन इम्निदा वाङमिन हुँ। यसै गरी यहाँनिर इम्निदाको प्रयोग भयो भने अब यहाँनिर इम्निका अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? जवाफमा चाहिँ छनन लाओसु साराम इम्निदा, म लाओसको मानिस हुँ। यसरी हामीले कुनै पनि चिज वस्तुहरूलाई देखाएर प्रश्न गर्दाखेरि अथवा कुनै पनि कुराहरू क्वेसन गर्दाखेरि यसमा चाहिँ हामीले कुनै पेसाहरू सोद्धाखेरि नर्मल एउटा आफ्नो इन्टरभ्यूको क्रममा नर्मल एउटा सेल्फ इन्ट्रोडक्सनको बेलामा चाहिँ यिनी कुराहरूबाट इम्निकाको रूपमा अथवा इएओ एओको रूपमा क्वेसन सोधे तापनि जवाफ पनि हामीले जहिले पनि इम्निदाको रूपमा दिनुपर्ने हुन्छ। अब हामीले यसलाई अझ क्लियर गर्नका लागि तपाईहरूले बेसिकमा त प्र्याक्टिस गर्नु नै भएको हुन्छ, अझै पनि अहिले दुई चारवटा प्रश्नहरू गराउने र यसको जवाफहरू लेखेर पनि प्र्याक्टिस अभ्यास गर्न सक्नुहुन्छ। यसै गरी अब यसमा दिएको छ 1 1मा चाहिँ यनसुब अभ्यास दिएको छ। फोगिवा काक्षी सुगो छागी सोगेरुल बस्यो, उदाहरण जस्तै लेखेर परिचय दिनुहोस्। फोगीमा इरुम नाममा आगुङ, खुक्चक राष्ट्रियतामा थोङ थी मोरु पूर्वी टिमोर भन्ने दिएको छ। थोङ भनेको पूर्व, थिमोरु भनेको टिमोर भन्ने देश, पूर्वी टिमोर, नाममा आगुङ। जस्तो आन्नेगासेयो नमस्ते, आगुङ इम्निदा आगुङ हुँ। त्यसै गरी यहाँनिर चाहिँ थोङ थिमोरु साराम इम्निदा पूर्वी टिमोरको मान्छे हुँ भने जस्तै गरेर हामीले यहाँनिर एउटा नाम राखौँ। जस्तो नाममा हामीले बालेन राखौँ, खोक्चकमा चाहिँ हामीले नेपाल राखौँ। अब यसलाई चाहिँ तपाईँले व्यक्तिको नाम अथवा ठाउँको नाम चाहिँ मिनिङमा छ भने ठिक छ, छैन भने इङ्ग्लिसबाट लेख्दा पनि केही फरक पर्दैन। जस्तो यहाँनिर आन्नेगासेयो हैन, छनन बालेन इम्निदा, नमस्ते म बालेन हो। त्यसै गरी यहाँनिर हामीले नेपाल साराम इम्निदा इम्निदा, यसरी तपाईँले यहाँनिर आफ्नो नाम राखेर अथवा साथीको नाम राखेर पनि यस्ता खालका प्र्याक्टिसहरू यति मात्रै होइन, धेरै जतिसक्दो धेरै अभ्यासहरू चाहिँ हामीले गर्नुपर्नेछ। यसै गरी दुईमा दिएको छ फोगी वा काची देवाए बसे। उदाहरण जस्तै कुराकानी गरेर हेर्नुहोस्। जस्तो हेर्नुहोस्, फिलिपिनको मान्छे देखाइएको छ चित्रमा। ल, अनुनारा सारामेमनिका कुन देशको मान्छे हुनुहुन्छ भन्दाखेरि फिलिपिनलाई लिएर चाहिँ फिलिपिन साराम एमनिदा, फिलिपिनको मान्छे हुँ। यसै गरी यहाँहरूले थेगोक, म्यानमार, काम्बोडिया र फाङ्गुलादेशीलाई प्रयोग गर्न सक्नुहुन्छ। अब हामी इल गुवाको थेवा इलमा जाउँ। यहाँनिर चाहिँ एउटा संवाद देखाइएको छ र संवादमा दुईजना पात्रहरू छन्। यहाँनिर पात्रहरू चाहिँ पुराना पात्रहरू छैनन्, पुराना पात्रहरू चेन्ज भएका छन्। पात्र एउटा छ आगुङ, अर्को छ माधु अथवा मधु। यो मधु चाहिँ नेपाली हो, नेपाली पात्रको रूपमा राखिएको छ यो किताबमा। आगुङ भन्छ अन्यङासेयो आगुङ इम्निदा थोङ थिमोरु साराम इम्निदा, नमस्ते आगुङ हो, पूर्वी टिमुरको मानिस हो। यसै गरी मधु अन्यङासेयो माधु इम्निदा, नमस्ते मधु हुँ। त्यस फेरि आगुङ अनुनारा साराम इम्निका कुन देशको मानिस हुनुहुन्छ? मधु नेपाल साराम इम्निदा, नेपालको मानिस हो। यसरी चाहिँ कन्भर्सेसन गरिएको छ। अब हामीले यो कन्भर्सेसनलाई पहिला पढिसके पछाडि चाहिँ एकपटक सुन्नेछौँ र कोरियनले चाहिँ कसरी चाहिँ उच्चारण गरेको छ अथवा कसरी चाहिँ उनीहरू चाहिँ प्रोनाउन्सिएसन कस्तो छ त, हैन, आगुङ कस्तो बोल्छ, मधु चाहिँ कस्तो बोल्छ त, हामी नेपाली जस्तै बोल्छ कि हाम्रो मधु कस्तो बोल्छ, अब चाहिँ हामीले एकपटक यो संवादलाई सुनौँ।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
Okay, अब हामीले यसमा दुईवटा प्रश्न राखेको छ, यो प्रश्नको जवाब दिउँ। आगुङन अनुनारा सारामेमनिका, आगुङ चाहिँ कुन देशको मानिस हो? तपाईँले यसको जवाब लेख्नुपर्ने हुन्छ। मधुनुन अनुनारा सारामेमनिका, मधु चाहिँ कुन देशको मानिस हो भनेको छ। यहाँबाट तपाईँले यसको जवाब लेख्नुहोला। त्यसै गरी छेसी दोएन फेहेनोल वार्योङ हाय देवा हे बसेयो। छेसी दैदा भनेको उल्लेख गर्नु अथवा सङ्केत गर्नु है, अथवा दिनु, देखाइनु, दर्शाइनु। छेसी दोइन न भन्ने ग्रामर लागेको छ, भिएसटी प्लस न उन भनेको एक हो अथवा सङ्केत गरिएको फ्योहेन उल अभिव्यक्तिलाई वारेङ हाय प्रयोग गरी थेवाए बस्यो कन्भर्सेसन गर्नुहोस्। यहाँनिर दिएका कुराहरूलाई प्रयोग गरेर कन्भर्सेसन गर्नुहोस् भनेको छ। जस्तो एउटा यहाँनिर नुगु इम्निका को हुनुहुन्छ भन्दाखेरि यहाँबाट फुवाङ इम्निदा, फुवाङ हुँ भने जस्तै गरी यहाँले त्यसै गरी अनुनारा साराम इम्निका भनेको छ, भियतनाम साराम इम्निदा राखे जस्तै अब यहाँले नुगु इम्निका भन्दा फारिन्दो इम्निदा भनेर भन्न सक्नुहुन्छ। यसरी 어느 나라 사람입니까 भन्दै सोद्धाखेरि श्रीलङ्का साराम इम्निदा गरेर यहाँले किताबमा भन्दा पनि कपीमा एकपटक चाहिँ प्र्याक्टिस गर्नुहुन्छ, लेख्नुपर्नेछ। यसै गरी यो नयाँ बुकमा चाहिँ अलिकति यो उच्चारण चाहिँ हामी नेपालीहरूले ठ्याक्कै कोरियनको जस्तो त गर्दैनौँ। हामी नेपालीहरूको उच्चारणलाई अलिकति यो कोरियनहरूलाई सुन्दाखेरि कोरियनहरू नतर्सिने खालको, कोरियन नै बुझ्ने खालको, कोरियन नै बोले जस्तो सुनिने गरिकन जानका लागि चाहिँ अलिकति उच्चारणमा पनि प्र्याक्टिस गर्ने कुराहरू दिएको छ यहाँनिर चाहिँ। जस्तो आ, अ र ओ को उच्चारण चाहिँ कसरी गर्न सकिन्छ भनेर यहाँ लेखेको छ। जस्तो हेरौँ हामीले आनन, आ चाहिँ इबुल चाकफल्य फार्मुल हागो भनेको छ। त्यो इबुल भनेको ओठलाई चाहिँ चाकफल्य फारुम हागो भनेको अलिकति फैल्याएर, अनन आबोधा, अनि अ चाहिँ आ भन्दा इबुल छोकुम थल फल्य फारुमुल हान्दा। आ पढ्दाखेरि चाहिँ अलिकति फैल्याएर हैन, यसै गरी अ चाहिँ आ भन्दा ओठलाई छोगुम अलिकति है, थल भनेको छ, थल भनेको कम, आ भन्दा अलि कम फैलाएर उच्चारण गरिन्छ। ओ नन, अनि ओ नन भनेको छ, ओ चाहिँ अ बोधा एबुल थल फल्लीको, अ भन्दा ओठलाई कम फैलाएर इब्सुरुल आफुरो ओठलाई अगाडितर्फ, नेमिर भनेको अगाडितर्फ निकालेर अथवा धकेलेर निकालेर थोङ्गु राखे, थोङ्गु राखे, थोङ्गु राखे भन्ने थाहा छ? थोङ्गु राखे गोलो गराएर है, गोलो गराएर फार्मुला हान्दा उच्चारण गरिन्छ। अब हेर्नुहोस् त यहाँनिर उच्चारण गर्नका लागि दिएको छ जस्तो आ, अ, ओ, यसरी ओठ उच्चारण गर्दाखेरि चाहिँ आ, अ, ओ यसरी उच्चारण हुन्छ। जस्तो आगी, आगी, आगी भनेको बच्चा। त्यसै गरी अजे, अजे हिजो, ओरी, ओरी हाँस, यसरी चाहिँ दिएको छ। हामीले यसलाई पनि एकपटक सुनौँ।
1, 아, 어, 오, 2, 아기, 어제, 오리.
Okay, अब चाहिँ हामीले फेरि यो कुरालाई दोहोऱ्याएर सुन्न फेरि पनि सक्छौँ भने यहाँका केही मुख्य मुख्य मिनिङहरूलाई चाहिँ तपाईँहरूले टिपेर याद पनि गर्नुहोला। ओके, अब फेरि हामी अगाडि बढौँ। अब चाहिँ हामी यो कोरियन भाषाको टेक्स्ट बुकमा के के पढ्नुपर्छ भन्ने कुरा नर्मल्ली एडभान्स सुरु गरिसकेका विद्यार्थीले थाहा पाएको हुनुपर्छ। जस्तो हरेक च्याप्टरमा हामीले दुईवटा डायलग पढ्छौँ, दुईवटा अवी पढ्छौँ, दुईवटा मुनबब पढ्छौँ, त्यसै गरी छङ्बो र मुनवा पढ्छौँ, अनि इपिएस टपिक अन्तर्गत गएर चाहिँ इल्की पढ्छौँ, थुत्की पढ्छौँ भन्ने कुरा पहिला थाहा पाउनुपर्छ हामीले। यति कुरा भइसकेपछि नर्मली यो बाहेकका चाहिँ केही कुराहरू चाहिँ यहाँनिर फेरि अभ्यासमा दिएको हुन्छ, त्यसलाई पनि हामीले प्र्याक्टिस गर्नुपर्छ। अभ्यास गर्ने क्रममा चाहिँ यहाँ दिएका क्वेसन मात्रै होइन कि थप क्वेसनहरू आफूले क्रिएट गरेर चाहिँ गऱ्यौँ भने चाहिँ अझ हाम्रो पढाइ चाहिँ अझ प्रभावकारी हुन्छ है। अब यहाँनिर अति नै महत्त्वपूर्ण कुरा चाहिँ रहेको छ। विद्यार्थी साथीहरूले, हामी अहिले त च्याप्टर 1 को कुरा गर्दैछौँ, तर अलिकति च्याप्टरहरू माथिल्लो तहमा जाँदै गर्दाखेरि चाहिँ यो अवै भोकाबुलरी चाहिँ एकदम धेरै महत्त्वपूर्ण रहने गर्दछ। जस्तो यहाँनिर हामीले डायलगहरू पढ्दाखेरिको कुरा होस् होइन, अनि प्यासेजहरू पढ्दाखेरिको कुरा होस्, अनि यो अवैहरू पढ्नुपर्छ हामीले पछि। जस्तो हाक्सेङ भन्ने दिएको छ, हाक्सेङ विद्यार्थी भनेको के हो, नेपालीमा विद्यार्थी भनेको के हो भन्दाखेरि झोला बोकेर विद्यालयमा गई केही कुरा सिक्ने मान्छे हो। विद्यार्थी भनेको को हो अथवा के हो भन्यो भने चाहिँ आफ्नो जीवनको उचाइ उच्च बनाउनका लागि शिक्षालाई पनि उच्च बनाउँदै अगाडि लैजाने अथवा केही कुराहरू पढ्ने सिक्ने, विद्यालयमा जाने, टिचरको अगाडि बसेर पढ्ने लेख्ने मान्छे हो भनेर भन्नेलाई त फरक फरक तरिकाले व्याख्या गरे जस्तै कोरियन भाषामा पनि यसलाई फरक फरक तरिकाले व्याख्या गर्न सकिन्छ। यही कुरालाई चाहिँ अवै भनेर भन्छौँ हामी। यो अवैहरू चाहिँ यो यहाँनिरबाट हामीले चाहिँ यो भोकाबुलरीमा रहेका मिनिङलाई चाहिँ एकदम डिपली अध्ययन गऱ्यौँ भने चाहिँ हाम्रो अध्ययन अझै चाहिँ प्रभावकारी रहन्छ। अब हामीले यहाँनिर केही मुख्य मुख्य छिकपम्यङ अथवा पेसाका नामहरू पढ्दैछौँ। यो बाहेक यहाँ चित्रमा दिएका बाहेक अरू थुप्रो पेसाहरूका मिनिङहरू हामीले बेसिक क्लासमा पढि पनि सकेका हुन्छौँ र जानेका पनि हुन्छौँ है। जस्तो हाक्सेङ भनेर दिएको छ, जस्तो हाक भनेको एउटा शिक्षा हो, शिक्षा, हाक छिसिक ज्ञान, शिक्षा अथवा ज्ञान। खेयुक, खेयुक भनेको पनि के हो? शिक्षा अथवा तालिम, शिक्षा अथवा तालिम। अनि यो हाकबाट चाहिँ जस्तो हामीले पढ्दै गर्दाखेरि तपाईँहरू आज पहिलो औही हेर्दै हुनुहुन्छ, पहिलो पाठको औही हेर्दै हुनुहुन्छ। यसमा चाहिँ तपाईँहरूले औही पढ्दाखेरि हाक्सेङसँग सम्बन्धित कति के के मिनिङहरू जान्नुहुन्छ, योबाट सुरु हुने खालका अथवा योसँग सम्बन्ध राख्ने खालका मिनिङहरू तपाईँहरूले के के जान्नुहुन्छ। जस्तो हागोन भन्ने जान्नुहुन्छ होला। हाक्सेङ केसँग सम्बन्धित छ भन्दा हागोनसँग पनि सम्बन्धित छ। हागोन भनेको ट्युसन सेन्टर हैन। त्यसै गरी हाक्यो, हाक्यो विद्यालयसँग पनि सम्बन्धित छ। त्यसै गरी यसैलाई सिमिलर मिनिङमा चाहिँ हाक्ताङ, हाक्ताङ पनि भन्ने गर्छ विद्यालयलाई चाहिँ, योसँग सम्बन्धित रहन सक्ला हैन। यसरी चाहिँ हामीले विद्यार्थी भन्ने मिनिङ पढ्दै गर्दाखेरि योबाट सम्बन्ध राख्ने मिनिङहरू चाहिँ जतिसक्दो धेरै हामीले पढ्न जरुरी हुन्छ साथीहरू। जस्तो हाक्सेङ जुङ, हाक्सेङ जुङ I card अथवा विद्यार्थी कार्ड। जस्तो हाक्सेङलाई हामी हरेक दिन क्लासमा कार्ड बोकेर आउनुहोस् भन्छौँ, त्यो कार्डलाई के भन्छ भन्ने विद्यार्थीले ए हाक्सेङ हो भने जुङ थप्दियो भने भइ नै हाल्यो। यसरी चाहिँ हामीले योसँग सम्बन्धित रहने मिनिङहरू जति सक्दो धेरै सँगसँगै पढ्ने बानीको विकास गऱ्यौँ भने चाहिँ माथिल्लो पाठहरूमा चाहिँ धेरै मिनिङहरू कण्ठ पनि हुन्छन् र मिनिङ याद गर्न चाहिँ सजिलो पनि हुन्छ। त्यसै गरी अर्को रहेको छ सनसेङ, हजुर सनसेङ नेम, सनसेङ नेम अथवा सुसुङ पनि भन्न सकिन्छ। यसमा चाहिँ ख्योसा पनि भन्न सकिन्छ, प्राध्यापक भनेर। अब यो चाहिँ हाक्सेङ फ्यौनुन साराम भयो, फ्यौदा गर्ने हैन। अनि सनसेङ नेम चाहिँ खारो छिदा गर्ने, खारो छिनन साराम सिकाउने मान्छे। यसै गरी होइसावन, होइसा एसा इलानुन साराम, होइसा एस इलहानन हानन साराम, होइसा एसा इलानन साराम कम्पनीमा काम गर्ने मान्छेलाई कम्पनीको स्टाफ बनिनु भयो। खुल्लो जा दिएको छ यहाँ अर्को, खुल्लो जा, खुल्लो जा, खुल्लो जा भनेको मजदुर अथवा कामदार, लेबर। खुल्लो जा, नोदोङजा, नोदोङजा मजदुर भयो। जस्तो इल हानन साराम काम गर्ने मान्छे। सावन भनेको चाहिँ कर्मचारी हुन्छ फेरि हैन। नोदोङजा, इलान साराम, खुल्लोजा भनेको चाहिँ मजदुर, काम गर्ने मानिस। यसै गरी अर्को छ ख्याङछालग्वान, ख्याङछालग्वान प्रहरी अधिकृत भनेर दिएको छ। जस्तो यहाँ चित्रमा देखाएको छ फेरि ख्याङछाल छ प्रहरी चौकी हैन। ख्याङछालमा स भयो भने प्रहरी चौकी, ख्याङछालमा छा जोडियो भने पुलिसको भ्यान, प्रहरीको गाडी, ख्याङछाल मात्रै भयो भने प्रहरी। यसरी चाहिँ हामीले यस्ता मिनिङहरू पनि याद गर्न सक्छौँ। त्यसै गरी अर्को रहेको छ सोबाङग्वान, फायरिस्ट अथवा अग्नि नियन्त्रक, आगो निभाउने मान्छे, अग्नि नियन्त्रक। अब यसमा चाहिँ हामीले सोवागी समातेको देखिरहेछौँ त्यहाँ, सोवागी, सोवागी आगो निभाउने ग्यास सिलिन्डर, जो ग्यास हानेर आगो निभाइन्छ त्यो ग्यास सिलिन्डरलाई चाहिँ सोवागी भन्छ। सोबाङग्वान, सोबाङग्वान अग्नि नियन्त्रक, सोवागी भनेको अग्नि नियन्त्रण गर्ने, आगो नियन्त्रण गर्ने ग्यास सिलिन्डर। यसै गरी हामीले यसमा प्रयोग हुने जस्तो फाङ यल बोक, यसमा हामीले फाङयल बोक अग्नि नियन्त्रक पोसाक, अग्नि नियन्त्रक पोसाक, आगो निभाउने ग्यास सिलिन्डर, आगो निभाउँदाखेरि प्रयोग गर्ने कपडा। यसै गरी हामीले चाहिँ जस्तो सो बाङ स, सो बाङ स दमकल कार्यालय, सो बाङ छा दमकल, यस्तो खालका मिनिङहरू चाहिँ हामीसँग यससँग जे जे सम्बन्ध रहन्छ तिनी मिनिङहरू साथमा राखेर पढ्ने गरौँ। यसै गरी खङ्गुअन सरकारी कर्मचारी, यहाँनिर सिछङमा काम गरेको देखाएको हुन्छ। सिछङ भनेको चाहिँ सिटी हल, अर्थात् नेपालीमा भन्दा चाहिँ सिछङ भनेको नगरपालिका, नगरपालिकामा काम गर्ने सरकारी कर्मचारी। छमोहन भनेको विक्रेता, पसले, मूलगणन फानुन साराम सामान बेच्ने मानिस। यसै गरी चाहिँ ऐसा, ऐसा, ऐसा भनेको डाक्टर भइहाल्यो भने यसमा चाहिँ फाक्सा, हामीले फाक्सा पनि भन्न चाहिँ सक्छौँ डाक्टरलाई, तर फाक्सा भनेको पिएचडी गरिसकेर बनिने डाक्टरलाई चाहिँ फाक्सा भनिन्छ भने हस्पिटलमा उपचार गर्ने डाक्टरलाई चाहिँ ऐसा भनिन्छ। यसै गरी खानोसा नर्स, यसमा फ्यन होसा भयो भने फेरि उच्चारण उस्तै उस्तै सुनिने वकिल, फ्यानोसा भयो भने चाहिँ फेरि वकिल हुन्छ, फ्यानोसा भनेको वकिल। योरिसा अर्को दिएको छ, योरी आधा गर्दै गरेको छ हैन, योरिसा अथवा यहाँनिर हामीले छोरिसा, योरिसा अथवा हामीले यसलाई छोरिसा भन्न सक्छौँ, छोरिसा। कुक भान्से, छुबाङ अथवा फुवकमा काम गर्ने मान्छे। योरिसा छोरिसा भनेको कुक, भान्से, छुबाङ अथवा फुवकमा काम गर्ने अथवा किचनमा काम गर्ने मान्छेलाई चाहिँ भान्से भनिने भयो। यसै गरी उन्जन गिसा, उन्जन हादा गर्ने मान्छे, गाडी चलाउने मान्छेलाई उन्जन गिसा भनिन्छ भने प्लेन चलाउने मान्छेलाई चाहिँ हामीले छोजोङसा, छोजोङसा, प्लेन चलाउने मान्छेलाई चाहिँ फेरि छोजोङसा पाइलट भनेर भनिन्छ। त्यसै गरी खिसुल्चा, खिसुल्चा, खिसुल, खिसुल इन्नन साराम, सिप भएको मानिस, खिसुल इन्नन साराम, खिसुल भनेको सिप, खिसुल भनेको चाहिँ सिप, कुनै पनि सिप भएको मान्छेलाई चाहिँ खिसुल्चा टेक्निसियन अथवा प्राविधिक भनिन्छ। यसै गरी मोक्सु भनेको सिकर्मी, काठको काम गर्ने मान्छे, जस्तो मोक्चे होइन, मोक्चे अथवा नामु, ओनमोक कडा काठ, यो काठको कामहरू गर्ने मान्छे है, काठ। मोक्चे, नामु, ओनमोक भनेको चाहिँ, ओनमोक भनेको चाहिँ काठ, यो काठको काम गर्ने मान्छेलाई चाहिँ मोक्सु भनिन्छ। यसै गरी नोङ्बो किसान, नोङ्बो भनेको चाहिँ किसान, जस्तो यहाँनिर यसलाई हामीले नोङ्बोलाई चाहिँ नोङसारल हानन साराम, खेतीपाती गर्ने मान्छे। नोङसारेल हादा भनेको खेतीपाती गर्नु, नोङसारेल छित्ता, नोङसारेल छित्ता भनेको पनि खेतीपाती गर्नु, नोङसारेल हादा भनेको पनि खेतीपाती गर्नु, नोङसारुल छित्ता भनेको पनि खेतीपाती गर्नुहुन्छ। अब नोङसा हानन साराम अथवा नोङसारुल छिन्नन साराम भन्यो भने चाहिँ को भयो त भन्दा नोङ्बो किसान। अब चित्र कसरी चिन्ने भन्दाखेरि ठ्याक्क हातमा धानको बाला समातेको छ, टोपी परालको लगाएको छ। अब खेतीपाती गरे, यति भइसके पछाडि चाहिँ चिन्न सके। यसलाई मिलछिप मोजा भनिन्छ। मिल छिप मोजा भनेको चाहिँ परालको टोपी भन्ने हुन्छ। यो इन्टरभ्यूको पछि इन्टरभ्यूमा चाहिँ प्रायः सोधेको पाइन्छ। अनि यो फ्य दिएको छ, फ्य भनेको चाहिँ धान, हैन। फ्य यो धान देखाएको छ, धानको बाला ला। अब यसै गरी अर्को छ अबु। अबु भनेको माझी। फादाएस मुलखोगी नासेङसन छाम्नुन सारा, समुद्रमा माछा समाउने मान्छेलाई चाहिँ अबु भनिन्छ। समग्रमा यहाँहरूले यो नर्मल मिनिङहरू एकदम सजिला मिनिङहरू हुन्, तर अबका पाठहरूमा चाहिँ अलिकति अउीहरू अप्ठ्यारो पनि छ। सँगसँगै यसै गरी सिमिलर मिनिङ जो जसको रहन सक्छ नि, यी मिनिङहरू खोजेर औई कस्तो बन्न सक्छ, यसको कसरी सोध्न सक्छ भन्ने कुरालाई पनि अलिक विस्तार गरेर पढाउने पढ्ने गरिकन हामीहरू अगाडि बढ्यौँ भने अझै यहाँहरूको अध्ययनशीलतामा सहयोग पुग्नेछ। अब यहाँनिर सी भनेर दिएको छ। सी भनेको चाहिँ हामीले जी भन्छौँ नेपालीमा, डट जी यसरी प्रयोग गरिन्छ। छ भनेको म भयो, अनि यो नो नाइ, ने भनेको यस, ओके हस् हुन्छ भन्दा समर्थन जनाउँदाखेरि यसको प्रयोग गरिन्छ। अब यहाँनिर दिएको छ ख्वानगे इन्नन गस्किरी एनगेलासेयो, सम्बन्ध रहने कुराको बिचमा, एक आपसमा होइन, किरी भनेको सँग अथवा बिचमा, एनगेलासेयो जोडा मिलाउनुहोस् भनेको छ। यहाँहरूले सरसर्ती यसलाई जोडा मिलाउन सक्नुहुन्छ। ओके, अब हामीले अगाडि बढौँ फेरि पनि। अब मुनबब ए उन नन अर्थात् चाहिँ, नन उन उन म्याङ्सा वा खेलहापहाय मुन्जाङै छुजे ना हुवाजेरुल नाथा नेन्दा। नुनुन चाहिँ म्याङ्सा नामसँग जोडिएर वाक्यको आशय अथवा भन्न खोजेको कुराको विषयलाई दर्शाउने बेलामा प्रयोग हुन्छ। मतलब यो नुनुनले चाहिँ सब्जेक्ट कर्तामा चाहिँ अलिकति त्यसलाई अलिक फोकस गर्नु पर्यो भने चाहिँ यसको प्रयोग गर्ने गरिन्छ। लगाउँदाखेरि फाछिम भएमा फाछिम नभएमा भनेर जस्तो यहाँ उदाहरण पनि दिएको छ। जस्तो यसको उदाहरण पनि हेरौँ। तुवानन मोक्सु इम्निदा, तुवान चाहिँ सिकर्मी हो। जिन्सु सी नन होइसाओन इम्निदा, जिन्सुजी चाहिँ कम्पनी स्टाफ हो। छाहारा सेनन पाकिस्तान साराम इम्निदा, छाहारा चाहिँ पाकिस्तानको मान्छे हो। यसरी यसको प्रयोग गर्न सकिन्छ। अब यहाँनिर एउटा सानो यो नुनुनसँग सम्बन्धित एउटा अभ्यास पनि दिएको छ। यहाँहरूले यसलाई पनि सरसर्ती हेर्न सक्नुहुन्छ। मान्नुन गसे मिल्ने कुरामा माजायो हैन, मिल्ने कुरामा चाहिँ माजायो करेक्ट कुन छ भनेर यो सर्कललाई चाहिँ के गर्नुहोस् त भन्दाखेरि जिरो लगाउनुहोस् अथवा ओ लेखिदिनुहोस् भनेको छ यहाँ। रिरी डट नङ्गो इम्निदा, रिरी डट किसान हो, यसमा चाहिँ फाछिम छैन, त्यसैले हामीले यसलाई सरसर्ती गरिहालौँ। रिरी नन नङ्गो इम्निदा। त्यसै गरी निच्छानन, निच्छानन फाछिम छ अन, निच्छानानन थेगुक सारामिनुदा, निच्छानन चाहिँ थाइल्यान्डको मान्छे हो। यसै गरी छिसुसी, छिसुसी नोन हाक्सेङ इम्निदा, छिसुसी चाहिँ हाक्सेङ विद्यार्थी हो। यसै गरी आगुङ, आगङ चाहिँ थोङथिमोरु सारामिनुदा, पूर्वी टिमुरको मान्छे हो। यसै गरी खारिम, खारिमुन अबुइम्निदा, खारिम माझी हो। यसै गरी सुफिका नन खानोसा इम्निदा, सुफिका चाहिँ नर्स हो। फोगीवा काछी मारे बस्यो, उदाहरण जस्तै कुराकानी गर्नुहोस्। नाममा छ खाल्लो, छिगमा छ खुल्लोजा, खाल्लो नुन खुल्लोजा इम्निदा। इरखे हासेयो यगी चोम इल्बन इरम इबान, इबानन मोक्सु इम्निदा, इरखे इबन सुरुनन खानोसा इम्निदा। साम्बन आदिसन वैसाओन इम्निदा, इरखे साबन मोनिखा सेनन, मोनिखा नन 선생님입니다। यसरी कम्प्लिट गर्न सकिन्छ। अब हामी जाउँ यस च्याप्टरको थेवा ईतर्फ। थेवा ईमा छ निच्छानान, एउटा निच्छानान अनि अर्को खाल्लो। यहाँको कुराकानी पनि हामी हेरिहालौँ। 안녕하세요, 저는 निच्छानन입니다। 태국 사람입니다। नमस्ते, म निच्छानन हुँ, थाइल्यान्डको मान्छे हुँ। यसै गरी खाल्लो भन्छ फेरि। 안녕하세요, नमस्ते, 저는 खाल्लो입니다। म खाल्लो हुँ। फिलिपिन 사람입니다। फिलिपिनको मानिस हो।
फेरि खाल्लु सिनुन हाक्सिङमिनिका, खाल्लुजी विद्यार्थी हुन्छ तपाईँ भनेर सोध्छ। आनियो नै, अब होइन भनिसकेपछि चाहिँ अर्को के हो त भन्दा छनुन खुल्लोजा इम्निका, म मजदुर हुँ। एकपटक हामीले थेवा यीलाई सुनौँ। ओके।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ओके, अब हामी थेवा यी पछाडि यसमा रहेका दुईवटा प्रश्नको जवाब खोज्न लाग्यौँ है त। थेदाबे भयो जवाब दिएर हेरौँ भनेको छ यहाँनिर। निच्छानानुन अनुनारा सारामेमनिका, निच्छानान चाहिँ कुन देशको मानिस हो? यहाँहरूले जवाब दिने मात्र होइन, निच्छानानन भनेर अब यहाँनिर कुन देशको मानिस भनेको छ यहाँनिर खोज्नुहोस्। यसरी यहाँले यो कुरालाई यहाँबाट लिएर आन्सर पनि तपाईँले लेख्नुहुनेछ। खाल्नु हाक्सेङमिनिका भनेर सोधेको छ। अब हाक्सेङ हो होइन, हाक्सेङ त होइन भनेको छ। भनेपछि अब खाल्नुन हाक्सेङ आनिम्निदा होइन, अथवा हामीले खाल्नुन खुल्लोजा इम्निदा गरेर पुरा जवाब लेख्नुपर्नेछ। यसै गरी छेसी दोयन भनेको उल्लेख गरिएको फेवेनुल वारिङ हाय अभिव्यक्तिलाई प्रयोग गरेर थेवाए बस्यो संवाद गरेर हेर्नुहोस् भनेको छ। यहाँ दिएका कुराहरूलाई हामीले प्रयोग गरेर संवाद गर्नुपर्नेछ। जस्तो यहाँ अगाडि एउटा उदाहरण दिएको छ, रिरिसीलाई चाहिँ रिरिसिनुन छुङ्गुक सारामेमिदा, रिरिसी चाहिँ छुङ्गुकको मान्छे हो। ने क्वेसन सोधेको छ, ने छनन छुङ्गुक सारामेमिदा, हजुर म चाइनाको मान्छे हुँ। त्यस्तै गरी रिरिसिनुन होइसौन भन्दै सोधेको छ। अब यसमा चाहिँ आनियो छनन हाक्सेङमिदा नै होइन, म विद्यार्थी हुँ। त्यसै गरी हामीले यहाँनिर यो दिएका कुरालाई चाहिँ थप प्रयोग गर्न सक्छौँ। फाथो सिनुन मङ्गोल सारामेमनिका, अनुनारा सारामेमनिका, मङ्गोल सारामेमनिका, हाक्सिङ इम्निका अथवा खुन्लोजा इम्निका, योहरू क्वेसन राख्नुभयो भने कुनको आधारमा क्वेसन सोध्नुहुन्छ त्यसको आधारमा हामीले जवाब दिन सक्छौँ। अब यहाँनिर एउटा महत्त्वपूर्ण अभिव्यक्ति भनेर दिएको छ, यु योङहान फ्योएन, एकदम धेरै प्रयोग हुने एउटा महत्त्वपूर्ण अभिव्यक्तिमा छाल बुताक थेरेमनिदा, नाइस टु मिट you, छाल बुताक थेरेमनिदा, विनम्र अनुरोध गर्दछु, यहाँबाट यहाँसँग चाहिँ एउटा सहयोगको अपेक्षा गर्दछु, अथवा नाइस टु मिट you, एकदम राम्रो भयो भेटघाटमा भन्ने खालको अभिव्यक्ति। एउटा सामान्य भेट्दा बित्तिकै चाहिँ हामीले छाल फुताक थेरेमनिदा केही कुराहरू राख्नु छ भने भन्ने गरिन्छ। अन्यङासेयो छौँ पैकेसुम्निदा, नमस्ते, पहिलो पटक भेट्दैछु। अन्यङासेयो नमस्ते, नमस्ते फर्कायो अनि छाल बुताक थेरेमनिदा, नाइस टु मिट you, यसरी बोल्ने गरिन्छ। यसलाई पनि हामीले सुन्न सक्छौँ यसरी।
잘 부탁드립니다.
안녕하세요. 처음 뵙겠습니다.
안녕하세요. 잘 부탁드립니다.
ओके, अब चाहिँ हामीले यस पाठमा रहेको अति नै महत्त्वपूर्ण पक्ष अर्थात् मुनवा वा छङ्गो। मुनवा कतिपय पाठमा अन्लियन मुनवा रहने गर्छ, कतिमा चाहिँ छङ्गो रहने गर्छ। मतलब कतिमा कल्चर, कतिमा चाहिँ इन्फर्मेसन दिएको हुन्छ। कुनै पनि कोरियाको जनजीवनसँग सम्बन्धित कुराहरूलाई चाहिँ एउटा खालको त्यो पहिलेबाट चलिआएको अथवा रहेका प्रचलनका कुराहरू दिएको हुन्छ। कतिपय चाहिँ हामी कोरियामा जान चाहने विद्यार्थीहरूका लागि चाहिँ सिक्न पर्ने अथवा थाहा पाइराख्न पर्ने कुराहरू चाहिँ जानकारीका मूलक हुने गरी राखेको हुन्छ भने कतिपय कुरा चाहिँ दुइटै अब कस्तो छ अहिले नयाँ किताबमा चाहिँ अलिकति दुइटैलाई पनि एकैचोटि राखेको पनि छ। अब हामीले योबाट चाहिँ कोरियाको वास्तविक रहनसहन के हो होइन, त्यहाँको कल्चर थाहा पाउँछौँ भने त्यहाँ थाहा पाइराख्न पर्ने कानुनका कुरा, बिमाका कुरा, श्रमनीतिका कुराहरू, हस्पिटल प्रयोग गर्दादेखि लिएर होइन सार्वजनिक सङ्घ संस्थाहरूलाई कसरी प्रयोग गर्ने भन्ने कुराहरू जानकारी मार्फत थाहा पाउनेछौँ भने त्यहाँको जनजीवनमा अभिवादन कसरी गर्ने, कपडाहरू कसरी लगाउने अनि खानेकुराहरू कसरी खाने, यस्ता यावत कुराहरू चाहिँ भेट्दादेखि छुटिँदासम्म, सुत्दादेखि उठ्दासम्म कुराकानी चाहिँ फेरि हामीले कल्चर मार्फत थाहा पाउनेछौँ। त्यसैले पनि यो कुरालाई धेरै महत्त्वको साथ हामीले हेर्नेछौँ। आजको च्याप्टरमा चाहिँ हामीले हानगोके इन्सा एजल कोरियाको अभिवादनको शिष्टाचार मर्यादाको बारेमा पढ्नेछौँ। एउई भनेर पनि हामीले भन्न सक्छौँ यसलाई। यो एउई एजल, एउई अथवा एजल भनेको के हो भने मर्यादा हो, शिष्टाचार हो, अभिवादनको शिष्टाचार। मैले अघिल्लो अङ्कमा कोरियनहरूले स्पेसल गरिकन तीन खालको अभिवादनहरू गर्ने गर्छन्, छङजुङान इन्सा, खाब्योन इन्सा र फोथुङ्गे इन्सा भनेर भनेको छ। जस्तो छङजुङान इन्सा भनेको विशिष्ट खालको विशेष ढोक, विशेष मान्छेलाई विशेष समयमा गरिने ढोक भयो। त्यसै गरी फोथुङ्गे हिंसा भनेको प्रायःजसो गरिने ढोक, अनि अर्को खाब्योन हिंसा भनेको हल्का खालको हलुवाई टाइपको अभिवादन गर्ने गर्छन् भनेर भनेको छ। अब हामीले सरस्वती यहाँनिर के छ त यो कोरियाको अभिवादनसँग सम्बन्धित कुराहरू के कस्ता छन् भन्ने कुरालाई एकपटक मजासँग हेरौँ है त। हानगुकेसनन साङदे तारा भनेको छ। कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार, साङदे भनेको चाहिँ दोस्रो पक्ष अथवा आफूले कसलाई अभिवादन गर्ने हो, ऊ कुन पोजिसनको मान्छे हो, कुन एजको मान्छे हो, त्यसको आधारमा चाहिँ इन्सा हानुन फाङसेके थारमनेदा अभिवादन गर्ने तरिका चाहिँ फरक फरक हुन्छ भनेको छ। यो फाङसिक भनेकै फाङफप भनेको हो अथवा फाङान भनेको हुन्छ। यो फाङसिक फाङफप भनेको चाहिँ तरिका फरक हुन्छ। छासिन बोदा नाइगा मान खाना आफूभन्दा उमेर धेरै अथवा छिउइगा नोफुन सारा मेकेनुन पदले उच्च मान्छेलाई चाहिँ अन्नेगासेयो तुनुन अन्नेगासिमनिका रागो माल हा म्य। अब यो भबमा चाहिँ एउटा ग्रामर लागेको छ यहाँनिर, भिएसटी प्लस म्य उम्य। यो म्य उम्य ग्रामरको बारेमा हामीले छुट्टै चर्चा चाहिँ फेरि गर्नेछौँ। जस्तो यसको अर्थ कतिपय ठाउँमा दै अथवा भने अथवा एर भन्ने खालको अर्थ रहने गर्दछ। यहाँनिर दिएको छ, यो ग्रामरलाई पनि यहाँनिर उल्लेख गरेको छ। जस्तो यहाँनिर के भन्यो भन्दाखेरि कोरियामा चाहिँ दोस्रो पक्ष अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। आफूभन्दा उमेर धेरै अथवा पदले उच्च भएको मान्छेलाई आन्नेगासेयो अथवा आन्नेगासिमनिका भनेर खोगेरुल सुगी घना भनेको छ। खोगे भनेको शिर, सुगिदा भनेको चाहिँ झुकाउनु, शिर झुकाउने अथवा हरिरुल खुफिदा भनेको छ। खुफिदाबाट खुफ्य भएको छ, कम्मरलाई निहुराएर अथवा दोबारेर इन्सा हामीले अभिवादन गरिन्छ। त्यसै गरी खोगेरुल सुगी गहना शिरलाई झुकाउने अथवा हरिरुल खुफिनन गसुन कम्मरलाई दोबार्ने निहुराउने कुरा चाहिँ साङदेबाङ ए देहान दोस्रो पक्षको बारेमा छोनग्याङुल नाथा नेनुन यहाँनिर दिएको छ। छोनग्याङ, यो छोनग्याङ भनेको चाहिँ आधार हो भने, आधार सम्मान हो भने, नाथानेनुन भनेको दर्शाउने, छेसु छ इम्निदा भनेको छ। यो मिनिङ पनि नयाँ मिनिङ हो, सङ्केत। यो जसरी हामीले शिर झुकाएर अथवा कम्मर झुकाएर अभिवादन गर्छौँ, यसो गर्नु भनेको चाहिँ दोस्रो पक्षका प्रति चाहिँ हामीले आधार सम्मान प्रकट गरेको सङ्केत गर्ने गर्दछ, सङ्केत हो भनेर भनेको छ। यसै गरी हानफ्यान अर्कोतर्फ छासिनबोधा नायिका अरिगना आफूभन्दा उमेर सानो अथवा छिनान सारा मेगनुन घनिष्ठ मान्छेलाई चाहिँ अन्यङ इरागो हेलो हाई मात्रै गरेर रे अन्यङ हाई गरेर मालहाम्य कुरा गरेर हानसोनुल खाबेबगे एका चाहिँ हल्का गरी थुल्ला थुल्ला गर्ने भनेको छ। हेर्नुहोस् त यहाँनिर थुल्दा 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 भनेको चाहिँ उठाउनु है, थुल्दा भनेको उठाउनु, उठाउने अथवा हुन्दुल्दा हुन्दुल्दा भनेको हल्लाउनु, हात एउटा हात हल्का गरी उठाउने अथवा हल्का गरिकन हल्लाउने र फान्का औमल नाथा नेम्निदा खुसी चाहिँ दर्शाउने गरिन्छ भन्छ। त्यसै गरी आन्यङ आशयो आन्यङ्गा सिम्निका अन्यङ उन इन्सा हानन सिगान ए साङग्वान अपसी। यहाँनिर जस्तो नमस्ते अन्यङासेयो अन्यङ्गा सिम्निका अथवा अन्याङ हेलो हाई, यस्ता खालका अभिवादन चाहिँ समयलाई साङ्गवान अप्सी भनेको ख्याल मतलब नगरिकन, जस्तो आछिम, छमसिम, छनेक, अन्जे दन्जी, बिहान दिउँसो साँझ जहिले तहिले, अन्जे दन्जी जहिले तहिले, नुगु दन्जी जो कोही, अधि दन्जी जहाँ त्यहीँ भने जस्तै यो दन्जी लागेको छ। अन्जे दन्जी भनेको जहिले तहिले, जहिले सुकै। सायङ आलस्य सिम्निदा प्रयोग गर्न सकिन्छ। जस्तो आन्याङ कतै बिहान मात्रै भन्ने साँझ नभन्ने हो कि होइन, यो जति बेला पनि भन्न सकिन्छ। जस्तो जापानिज भाषा पढ्ने साथीहरूले ओहायो गोजाइमास, कोनबानुवा, कोनिचुवा, ओयासुमिनासाई यस्ता खालका अभिवादनहरू समय समयमा गर्छन्। इङ्ग्लिसमा good morning, good afternoon, good evening, good night जस्ता अभिवादनहरू गर्छौँ भने त्यो पनि ढोगै गरेको अभिवादनै गरेको हो। तर यहाँनिर चाहिँ छन त यसको गुड मर्निङ पनि छ, गुड नाइट पनि छ है, तर यो अभिवादन गर्ने क्रममा चाहिँ समयलाई ख्याल नगरिकन जति बेला पनि आन्याङासेयो अथवा आन्याङासिम्निका भनेर अभिवादन गर्न सकिन्छ भनेको छ। त्यसै गरी खोङजकिन, खोङजकिन, खोङजकिन भनेको औपचारिक, खोङजक भनेको चाहिँ औपचारिक अथवा खोङसिक भनेको पनि औपचारिक हुन्छ हो। खोङजकिन साङवाङ ए स नन औपचारिक स्थितिमा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाएर अभिवादन गरिन्छ। तामन तथापि छासिन बोदा नाइगा आफूभन्दा उमेर वेलसिन मानखना ज्यादै धेरै अथवा छिविका नोफुन सारामेके पदले उच्च मान्छेलाई इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा चाहिँ वेनसोनोरो ओरुन सोन फा ओरुन फार इना, वेनसोनोरो भनेको देब्रे हातद्वारा अथवा देब्रे हातले चाहिँ ओरुन फार इना दाहिने फाल हात अथवा पाखुरालाई ओरुन सोनुल, ओरुन सोनुल दाहिने हातको फाच्चीको भनेको छ यहाँनिर, अथवा यसलाई अड्याउने, अड्याएर होल्ड गरेर आक्सुरुल हानुन गसी यवी इम्निदा हात मिलाउने कुरा चाहिँ शिष्टाचार हुन्छ। भन्न खोजेको यहाँनिर आफूभन्दा उच्च पद भएको मान्छेलाई अभिवादन गर्दाखेरि देब्रे हातले दाहिने हातलाई अड्याएर होल्ड गरेर समातेर यसरी हामीले जसरी चाहिँ अलि आदर गर्नुपर्ने मान्छेलाई दुई हातले अभिवादन गर्छौँ, यसरी अभिवादन गर्दाखेरि चाहिँ राम्रो हुने गर्दछ अथवा मर्यादित मानिन्छ भनेको छ। अब यहाँनिर हामीले यस पाठबाट चाहिँ छागीसोगे हालसिस्ता भनेको छ, अभिवादन एक आपसमा गर्न सक्ने, आफ्नो परिचय दिन सक्ने भयौँ। अनुनारा सारा मिन्जी मोदको थेता बालसुइता कुन देशको मानिस हो भनेर नर्मल सोधेर जो कोहीलाई पनि फलानु देशको हुँ भनेर जवाफ दिन सक्ने भयौँ। त्यसै गरी छिगबी महसिन्जी मोदको थेता बालसुइता पेसा के हो भन्ने सोधेर पनि जवाफ दिन सक्ने भयौँ। अब हामीले यसमा चाहिँ एक आपसमा सकेसम्म तपाईँहरू दुई वा दुईजना बढी साथीहरूसँगै बस्ने र एक आपसमा कन्भर्सेसन गर्ने, पढ्ने, बाटोमा आउँदाखेरि साथी साथी कन्भर्सेसन गर्दै आउने गर्दै गर्नुभयो भने चाहिँ अझ धेरै राम्रो हुन्छ है तपाईँहरूको लागि। अब चाहिँ हामी जाउँ यस पाठको इपिएस टपिकको इल्की अर्थात् रिडिङ पढाइ प्रश्नतर्फ। इल्बन थाम थानवा ख्वान्गे इन्नुन गर्छन् मसनका दिएको शब्दसँग सम्बन्ध राख्ने कुरा के हो? नारा भन्ने दिएको छ। जस्तो एकमा चाहिँ नारा भन्ने दिएको छ। यो क्वेसन चाहिँ विशुद्ध नयाँ नयाँ प्याटर्नबाट आएको पनि छ। पुरानो किताबमा यस्तो खालको प्रश्नहरू थिएनन् भने अहिले चाहिँ परीक्षामा चाहिँ सन् 2019बाटै यस्तो खालको क्वेसनहरू आउन थालेको छ। किताब चाहिँ अपडेट भएर अहिले चाहिँ यस्तो खालको क्वेसन आएको छ। जस्तो हेरौँ त अब नारासँग सम्बन्धित यहाँहरूले सरसर्ती हेर्नुभयो भने कुन चाहिँ मिल्छ होला त भन्दाखेरि नेपाल, नारासँग सम्बन्धित चाहिँ पक्कै नेपाल, किनभने नारा भनेको देश, देशको मिनिङ चाहिँ हामीसँग यहाँ जम्मा नेपाललाई दिएको छ, किनभने यो पाठले नेपाललाई बढी जोड दिएकै छ। सुरुबाटै हामीले नेपालको बारेमा पढ्ने नै राखेका छौँ। त्यसै गरी नाम्जा भनेको केटा दिएको छ भने सामसिप से भनेको 30 वर्ष साल उमेर दिएको छ अनि होइसावन कम्पनीको स्टाफ। यसै गरी इएसएस आम्बन फिनखाने थुरखाल खाजाङ अल्माजुन गसन खोरुसिप्सियो। अब यो खाली ठाउँको हकमा कुरा गर्दाखेरि चाहिँ हामीले झट्ट हेर्दाखेरि खाली ठाउँ झ्याप्पै हामीलाई कुनै एउटा मिल्छ भन्ने त लाग्छ नै, तर यहाँनिर एउटा कुरा अलिकति बढी जोड दिएको हुन्छ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ हामीले। यो मिल्नेमा पनि खाजाङ मिल्ने अथवा छेल मिल्ने सबैभन्दा मिल्ने आन्सर चाहिँ हामीले छान्नुपर्ने हुन्छ। दुईवटा आन्सर नमिल्ने खालको हुन्छ, दुईटा चाहिँ अलिअलि मिल्छ कि जस्तो हुन्छ, क्लियरसँग ग्रामर अथवा मिनिङ छैन भने चाहिँ यो हो कि त्यो हो भन्ने स्थिति हुनसक्छ। यदि त्यसो हो भने चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि सबैभन्दा मिल्ने which is best त्यसलाई चाहिँ छानेर हामीले जवाब दिनुपर्छ। जस्तो यहाँनिर चाहिँ दुईमा छिगप पेसा दिएको छ, अब पेसासँग मिल्ने कुरा चाहिँ यहाँनिर 3 नम्बरमा छ नोङ्बो किसान। 4 नम्बरको छ थेगोसी भनेको छ, यो थेगोसी भनेको एउटा सहरको नाम हो है। यसै गरी अब 3मा जाउँ हामी, खुक्चक राष्ट्रियता भनेर दिएको छ। अब राष्ट्रियतासँग सम्बन्धित चाहिँ अबो माझी, नाम्जा केटा, भियतनाम देश र बुसान्सी भनेको बुसान सहर। अब खुक्चक राष्ट्रियता अथवा राष्ट्रकोसँग सम्बन्धित छ त भन्दा छङदावन साम्बन इम्निदा। सायस ओबन थाम खुरुल एकको दिएको हरफ पढेर न्यौङ्ग कात्तुन गसन खोरुसिप्सियो, दिएको विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। अब झट्टै हेर्दाखेरि त यहाँ खुल हरफ जस्तो त देखिँदैन, तर यो कुरालाई चाहिँ यस्तो खालको क्वेसन चाहिँ परीक्षामा आउने गर्छ है साथी हो। एउटा क्वेसन चाहिँ प्रायः जसो सोधेको हुन्छ अनि तल चाहिँ एउटा फेरि खुल हरफ पनि दिएको छ। हामीले यो दुइटै कुरालाई हेर्नेछौँ यहाँ। अब 4 नम्बर क्वेसनलाई यहाँहरूले हेर्नुहोस् एकपटक, फेरि हेर्ने, एकपटक मात्रै पढ्न पाए, सुटिङ गर्न पाए मजा आउने होइन तपाईँहरूलाई।
तपाईँले
ओके, वेगोकिन दुङरोकजुङ विदेशी परिचय पत्र भनेर दिएको छ यहाँनिर। विदेशी परिचय पत्र एलियन कार्ड, वेगोकिन विदेशी, दुङरोक बनो भनेको चाहिँ दर्ता रजिस्टर्ड नम्बर। यहाँनिर चाहिँ 990707 भन्ने दिएको चाहिँ यो जन्ममिति हो, 2000 भन्ने अथवा अगाडिको चाहिँ दुईटा अङ्क हटाएको छ, यो जन्ममिति हो। त्यस पछाडि यता बाँकी रहेको नम्बरहरू चाहिँ यो रजिस्ट्रेसन नम्बर अथवा विदेशी परिचय पत्रको नम्बर हो। नाममा चाहिँ हुइएन रहेको छ, खुबका राष्ट्र चाहिँ भियतनाम। यसै गरी छेर्यु छाग्यक भनेको छ, यो मिनिङलाई पनि याद गर्नुहोला। छेर्यु छाग्यक भनेको बसाइ स्थिति भन्ने गरिन्छ। बसाइ स्थिति हुनका लागि चाहिँ भिसा चाहिन्छ। भिसा कुन क्याटेगोरीको भिसा हो, जस्तो इपिएस मार्फत अध्यक्ष कामदारको भिसा हो कि E7 visa हो कि स्टुडेन्ट भिसा हो कि बिजनेस मल्टिपल बिजनेस भिसा हो कि कुन भिसा हो र कति दिन बस्ने हो, यो कुरालाई चाहिँ छेर्यु खिगान भन्यो भने चाहिँ बसाइ अवधि भन्ने हुन्छ। छेर्यु खिगान बसाइ अवधि हुन्छ। खिगान भनेको अवधि, छेर्यु खिगान भयो भने बसाइ अवधि हुन्छ, छेर्यु छागेक भयो भने बसाइको स्थिति अथवा भिसाको क्याटेगोरी भन्ने हुन्छ। फिजन मोन भनेको छ, यो छनमोन भएको भए त विशेष अथवा प्रोफेसनल भन्ने हुन्थ्यो, तर फी भन्ने अगाडि जोडिसकेपछि चाहिँ यो अनप्रोफेसनल भयो अथवा दक्ष चाहिँ होइन, अदक्ष। छियप भनेको रोजगार अरे, अदक्ष रोजगारका लागि E9 अर्थात् इपिएस मार्फत जाने हामीले पाउने भिसा भनेको चाहिँ E9 visa हो र यो मान्छेले अथवा हुइएनजीले पाएको भिसा पनि E9 visa भनेर दिएको छ। अब यहाँनिर फाल्गोप इल्चा भनेर दिएको छ। फाल्गोप भनेको जारी, इल्चा भनेको मिति। कहिले जारी भयो त भन्दा 24 मे 10 मा भयो होइन। त्यसै गरी सौल छुरिपगोकबाट ओइकिन छङजाङबाट चाहिँ यो प्राप्त गरेको भनेको छ ठाउँ चाहिँ। अब यहाँनिर हामीले मिल्ने जवाब छान्नु पर्ने छ है साथीहरू। अब यति धेरै कुरा पढिसकेपछि फेरि माथि मिल्ने माग्या कि नमिल्ने माग्या भन्ने कुरा ख्यालै नगरिकन झट्टै जवाब दिने पनि गर्छौँ हामी कहिलेकाहीँ। यो कुरालाई चाहिँ फेरि यो प्यासेज पढिसके पछाडि फेरि एकपल्ट क्वेसनले मिल्ने मागेको हो कि नमिल्ने मागेको हो कि भन्ने कुरालाई ख्याल गरेर जवाब दिनुपर्ने हुन्छ। र अर्को कुरा यहाँ कुन मिल्छ कुन मिल्दैन भन्ने कुरामा इन्टु पनि नगरौँ, किनभने हामी ट्याबबाट परीक्षा दिनुपर्नेछ। भियतनाम साराम इम्निदा भियतनामको मान्छे हो, खुक्का नै राष्ट्र भनेर यहाँ भियतनाम दिएको कारणले सिधै आन्सर त मिलिहाल्यो। तर कहिलेकाहीँ तपाईँ कन्फ्युज हुनुभयो भने चाहिँ अरू अप्सन त पढ्नै पर्छ, फेरि अरू अप्सनहरू दुईपटक पढेर बल्ल आधिकारिक कुन जवाब हुन्छ यो कुरा चाहिँ विद्यार्थी साथीहरूले छान्नुपर्छ। सेङ्गेरन ओहोर शिविर इम्निदा भनेको छ, जन्ममिति चाहिँ मे 10 मा हो भनेको छ, जन्ममिति होइन कि यो जारी गरेको मिति चाहिँ हो। छिरोरे ओइगुगिन दुङरोक जुङ्गुल फादा सुमिन्दा भनेको छ, 7 महिनामा विदेशी परिचय पत्र प्राप्त गरेको हो यो मान्छेले भनेको छ। यो जहिले जारी भयो त्यसले प्राप्त गर्यो, यो पनि मेमा प्राप्त गर्यो। त्यसै गरी सौल छुरेबुक ओइगुकिन छङ एस इलामनिदा भनेको छ, यो मान्छेले चाहिँ यो सौल अध्यागमनमा जागिर गर्छ अथवा काम गर्छ भनेको छ, होइन, यसले काम गर्ने अफिसको नाम यहाँनिर लेखिएको छैन भने यसको पछाडि चाहिँ यसको खिगानहरू लेखिएको चाहिँ हुन्छ।
अवधि कति रहने भन्ने कुरा चाहिँ रहेको हुन्छ। त्यसैले छङदावन इल्बन एम्नेदा। अब हामी 5 नम्बर क्वेसन हेरौँ। 5 नम्बर क्वेसन हामीले यहाँनिर अघि छङ्गोमा पनि हामीले यो कुरा पढिसकेका छौँ। यसलाई एकपटक सरसर्ती चाहिँ हेरौँ र यसको मिल्ने आन्सर चाहिँ खोजौँ। 한국 사람들은 자신보다 나이가 많거나 지위가 높은 사람에게 인사할 때 허리 굽혀 인사합니다. कोरियन मानिसहरू चाहिँ आफूभन्दा उमेर धेरै भएको अथवा पद उच्च भएको मानिसलाई अभिवादन गर्ने बेलामा कम्मर झुकाएर अभिवादन गर्छन्। 자신보다 어리거나 친한 사람에게는 आफूभन्दा सानो अथवा घनिष्ठ मान्छेलाई चाहिँ सोनुल हुन्दु र इन्सामनिदा हात हल्लाएर अभिवादन गर्छन्। खोङजकिन साङवाङ एनुन औपचारिक अवस्थामा चाहिँ छुरो प्राय आक्सुरुल हाम्य हात मिलाउँदै अभिवादन गर्छन्। इते यति बेलामा छासिन बोधा आफूभन्दा नायिका वेल्सिन मानखना उमेर एकदम धेरै अथवा छिविका नोपन साराम इराम्यन पद उच्च भएको मान्छे हो भने वेन्सोन उरो ओरुन फारुल देब्रे हातले दाहिने पाखुरालाई फाच्छिएको भनेको अड्याएर होल्ड गरेर आक्सुरुल हाम्नेदा हात मिलाउने गर्छन्। यो कुरा हामीले अघि पनि हेरिसकेका छौँ। अब यसको मिल्ने आन्सर हेरौँ। छिनान छिङ्गु एगेनुन हरिरुल खुप्य हिंसा हेया हाम्नेदा घनिष्ठ मान्छेलाई चाहिँ कम्मर झुकाएर अभिवादन गर्नुपर्छ भनेको छ, यो भएन। सार्वजनिक औपचारिक अवस्थाहरूमा चाहिँ अभिवादन गर्ने बेलामा प्राय हात हल्लाइन्छ भनेको छ, यो पनि भएन। आफूभन्दा उमेर धेरै भएको मान्छेलाई हात मिलाइँदै मिलाइँदैन भन्यो। आक्सुरुल हाजी आनसुम्निदा आफूभन्दा उमेर धेरै भएको मान्छेलाई पनि झुकेर दुवै पक्षले हात मिलाउने गरिन्छ भन्ने कुरा छ। त्यसो भए 4मा जाउँ। छिउइगा नोफुन साराम वा आक्सु हाल्तेनुन पद उच्च भएको मान्छेलाई अभिवादन गर्ने बेलामा चाहिँ वेन्सोन ओरो देब्रे हातले ओरुन फारल दाहिने हातलाई फाच्छिम्नेदा होल्ड गरिन्छ। छङदावन सावन इम्नेदा। हामी च्याप्टर 1 इलग्वामा रहेका छौँ र हामीले यो कुराहरू त्यति धेरै गाह्रो नभएको कारणले अलिकति स्पिडलाई चाहिँ थोरै बढाएका मात्रै हौँ। यहाँहरूलाई त्यस्तो गाह्रो भयो भने यसलाई फेरि दोहोऱ्याएर पनि हेर्न पढ्न त सक्नुहुने नै छ। अब हामी यसमा रहेको एपिएस टपिकको थुद्गीतर्फ लागौँ। थुद्गीको एकमा दिएको छ थामल थुतको फिनखाने आलमाजन गसल खोरुसिप्सियो। दिएको कुरालाई सुनेर खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो लिसनिङमा पनि खाली ठाउँ भर्नुपर्ने अथवा खाली ठाउँ छान्नुपर्ने भन्ने चाहिँ नयाँ हो। हामीले पहिलोपटक यो लिसनिङ पनि सुन्दैछौँ। ओके, अब यहाँनिर खाली ठाउँ छ, यतापट्टि गुक रहेको छ। यहाँनिर भएका मध्ये कुन पर्छ हामीले त्यसलाई अहिले छान्नेछौँ एकैछिनमा सुनेर। त्यसै गरी थामल तुतको मुरुमे आलमाजुन थेताबुल खोरुसेप्सियो भनेको छ। दिएको कुरा सुनेर प्रश्नको जवाब दिनुहोस् भनेको छ। यहाँनिर पहिला हामीले यहाँ दिएको स्क्रिप्टलाई पढौँ। ने होइसावन इम्निदा भनेको हजुर कम्पनीको स्टाफ हो। यसै गरी दुईमा ने हजुर होइसा ओनी सुम्निदा हजुर कम्पनीको स्टाफ छ। यसै गरी आनियो नाइ होइसा ओनी मानसुम्निदा नाइ कम्पनीको स्टाफहरू धेरै छन्। आनियो होइसा ओनी छोसुम्निदा नाइ कम्पनीको स्टाफ राम्रो छ। अब यहाँनिर कस्तो क्वेसन आउँछ यसको आधारमा हामीले जवाब दिनेछौँ। त्यसै गरी तिनमा नाम्जा एम्निदा केटा हो। यसै गरी खिसुल्जा एम्निदा टेक्निसियन हो। सरुन साल एम्निदा 30 वर्ष हो। नेपाल साराम एम्निदा नेपाली हो। अब यसमा हनुनारा साराम एम्निका कुन देशको मानिस हुनुहुन्छ भन्यो भने हामीले फेरि भन्नेछौँ नेपाल साराम एम्निदा भनेर। हामीले यो त एकपटक सुन्नुपर्नेछ। यसै गरी 4-5 थु सारामन मुवसे दे माराको सुन्नेका दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्। 4 नम्बरमा चाहिँ इरम दिएको छ, एकमा नाम, नाई उमेर, खुक्चक राष्ट्र र सङ्बेल भनेको महिला पुरुष लिङ्ग। 4मा। अब 5मा चाहिँ खोयाङ गाउँ, छिकप पेसा, इरम नाम र खुक्चक राष्ट्रियता मध्ये के को बारेमा कुरा गर्छन् हामीले अब यसको लिसनिङ एकपटक सुनौँ।
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국 2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
2번.
회사원입니까?
1. 네, 회사원입니다. 2. 네, 회사원이 있습니다. 3. 아니요, 회사원이 많습니다. 4. 아니요, 회사원이 좋습니다. 3번.
어느 나라 사람입니까?
1. 남자입니다. 2. 기술자입니다. 3. 30살입니다. 4. 네팔 사람입니다. 4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까? 4번.
안녕하세요. 저는 네팔 사람입니다.
안녕하세요. 저는 몽골 사람입니다.
정답은 3번입니다. किनकि दुईजना मान्छेले आफ्नो राष्ट्रको राष्ट्रियताको बारेमा कुराकानी गरे। यसै गरी 5।
5번. 어부입니까?
아니요. 저는 농부입니다.
정답은 2번입니다. 직업, पेसाको बारेमा। ओके, योसँगै हामीले च्याप्टर 1लाई यहीँ सक्छौँ। अब हामीले फेरि यो अध्ययनको क्रममा चाहिँ निरन्तर हामी यो कोर्सलाई अगाडि बढाउने क्रममै छौँ, किनभने हाम्रो परीक्षा अब धेरै टाढा पनि छैन। हुन त अब कहिले फर्म खुल्छ भन्ने कुरा पनि एचआरडीले सार्वजनिक गरेको छैन। त्यहाँभन्दा अगाडि हामीले यो दिन फर्म खुल्छ भन्ने कुरा पनि भएन, थाहा हुने कुरा पनि भएन। अर्को कुरा, कोर्स फेरि भर्खरै चेन्ज भएर आएको कारणले गर्दाखेरि सबै विद्यार्थी चाहिँ नेपालमा नयाँ छन् अहिले। जे होस्, हामी लामो समयदेखि पढिराखेका पनि अनि भर्खरै पढ्न सुरु गरेर डिप्लो सुरु गरेका हामीहरू नयाँ छौँ। यस कारणले हामी सबै नयाँ नयाँको बिचमै गर्नुपर्छ यो पटक चाहिँ भिडन्त भन्ने उद्देश्य बोकेर चाहिँ हामी अगाडि बढौँ। यसो गर्दाखेरि चाहिँ प्रतिस्पर्धा जे होस् हामी सबै समान रूपमा दौडिन सुरु गरेका छौँ। अब बाँकी को कति बेला कहाँ पुग्ने भन्ने कुरा छ। जे होस्, अबको 3 महिनाभित्रमा चाहिँ परीक्षा भयो भने हामी सबैजना चाहिँ परीक्षाको लागि क्यापेबल हुनुपर्छ भन्ने गरी जाउँ। अबको 3 महिनामा फिक्स परीक्षा हुन्छ भन्ने कुरा त छैन, तर इक्जाम चाहिँ जतिसक्दो छिटै अब 3-4 महिनाभित्रमा हुन सक्ने सम्भावना चाहिँ अब मेरो साइडबाट भन्दाखेरि त्यो देखिन्छ। त्यस कारणले अब उसले कोर्स कन्टेन्ट पनि नयाँ ल्याएको छ। अब यसै कोर्समा टेकेर अब चाहिँ परीक्षामा हामीलाई क्वेसनहरू सोध्यो भने चाहिँ पक्कै पनि प्रतिस्पर्धा अब कहाँ पुग्छ, कतिको हार्ड क्वेसनहरू सोध्छ। अझ भनौँ यसो 1-2 वर्ष चाहिँ अब यो कोर्स अलिकति अप्ठ्यारो भएर प्रतिस्पर्धा अलिकति डाउन हुन पनि सक्ने, अब यत्रो मान्छेहरू वर्षौँदेखि पढिराखेका छन् भनेर अझ खतरा गरी जान पनि सक्ने। टार्गेट त तपाईँ हाम्रो एउटै हुनु पऱ्यो कि 40मा 40। अब त्यो भयो भने चाहिँ कुनै पनि हालतमा हामीलाई यो इक्जाममा चाहिँ फाल्नेवाला छैन क्या। अब त्योभन्दा तल त फेरि प्रयास गर्ने हो भए राम्रो भन्ने मात्रै हो। त्यो हुँदाखेरि 40मा 40 ल्याउने गरी अगाडि बढौँ। अब हामीले थोरै यो च्याप्टर 2 को बारेमा पनि हेरिहालौँ, इगुवा है। आज चाहिँ अब हामीले इगुवा, यो इगुवामा पनि सेङ्वाल यङफुङको बारेमा हामीले पढ्नुपर्ने भनेको छ। सेङ्वाल भनेको जनजीवन, यङफुङ भनेको प्रयोगका सामग्रीहरू भनेको छ। यो डेली नेसेसिटी भन्छ। यो चाहिँ दैनिक जीवनमा एकदम धेरै प्रयोगमा आउने सामग्रीहरू चाहिँ हामीले यस पाठमा पढ्नेछौँ। यहाँनिर एउटा घडी देखाएको छ र यहाँनिर प्रश्न छ, इगन मोयो यो के हो? सिगेयो घडी हो। यसरी हामीले अब यो पाठमा के के कुरा पढ्नेछौँ त भन्दाखेरि ग्रामर पढ्नेछौँ। पक्कै पनि हरेक पाठमा हामीले ग्रामर पढ्नुपर्छ दुईवटा। त्यो दुईवटा ग्रामरमा इएयो एयो जो अघि भर्खरै हामीले चर्चा गरेका छौँ, इम्निदाको इन्फर्मलमा हो भन्ने र गाए पार्टिकल्सको साथमा आनिएयो होइन, यो नेगेटिभ वाक्यमा चाहिँ गाई पार्टिकल्स लगाउनुपर्छ। नर्मल बेसिकमा पढेको ग्रामर हामीले पढ्नेछौँ। त्यसै गरी अवैमा चाहिँ सामुसिल मुल्गन अफिसियल्ली सामग्रीहरू पढ्नेछौँ अनि सेङवाल यङफुम भनेर पढ्नेछौँ, जनजीवनमा प्रयोग हुने सामग्रीहरू। त्यसै गरी यस पाठको हामीले छङ्गो मुनुवामा चाहिँ हानगुकेस कोरियामा आल्तुरागे, आल्तुल भनेको छ। यो आल्तुल भनेको चाहिँ नयाँ मिनिङ हो। हेर्नुहोस्, आल्तुल भनेको चाहिँ जस्तो हामीले योभन्दा अगाडि हाम्रो अर्को बुकमा चाहिँ हामीले यसलाई पढेनौँ होला सायद। यो आल्तुल भन्नेलाई चाहिँ यो चाहिँ ठ्याक्कै यसको सजिलो नेपाली अर्थ चाहिँ के हो भन्दाखेरि सस्तो, सस्तो भन्ने अर्थ हुन्छ अथवा सुलभ भन्ने अर्थ, सस्तो, सुलभ, चिप एन्ड बेस्ट, चिपली, सस्तो है। हानगुकेस आल्तुल हागे, सस्तो गरी अथवा सस्तोसँग आल्तुरागे सेङफिल फोमुल भनेको छ। सिङवालमा फिरो हानन यङफोम, जनजीवनमा प्रयोग हुने अथवा जनजीवनमा आवश्यक हुने सामग्री खुई भानु हानन खरिद गर्ने, किन्ने, खरिद गर्ने, थिप, टिप भनेको म तपाईँलाई एउटा केही टिप्स दिउँ, टिप्स को मिनिङ पढ्ने टिप्स, पास गर्ने टिप्स भने जस्तै यहाँनिर के दियो त भन्दाखेरि कोरियामा सस्तो सुलभ तरिकाले आफ्नो जनजीवनमा, दैनिक जनजीवनमा प्रयोग हुने सामग्रीहरू कसरी किन्ने त? हाट बजारमा गएर किन्ने हो कि हङकङ बजारमा गएर किन्ने हो कि थोङदेमुन बजारमा गएर किन्ने हो कि होइन, अझ कसरी किन्ने त? तरकारी बजारमा गएर किन्दाखेरि 1 केजी किन्दाखेरि आधा केजी एक पाउ फ्री हुने खालको कुरा होला होइन। यसै गरिकन एउटा किन्दाखेरि एउटा प्लस हुने, 1 केजी किन्दा अथवा 10 केजी किन्दाखेरि यति फ्री हुने जस्ता कुराहरू चाहिँ यहाँनिर हामीले पढ्नेछौँ। र यसका लागि चाहिँ हामी कोरियामा जाँदा बित्तिकै दैनिक जनजीवनमा प्रयोग हुने कुराहरू किन्नुपर्ने हुँदाखेरि हामीले कसरी किन्ने त भन्दाखेरि यसरी किन्ने है भनेर एउटा खालको चाहिँ अनलाइनमा कसरी, जस्तो हाम्रो दराज भने जस्तै त्यहाँ थाङ्गुन लगायतका कुराहरू राखेको छ, यिनी चाहिँ यी अनलाइन मार्केटहरूबाट कसरी अर्डर गर्ने अनि प्रत्यक्ष रूपमा पनि कसरी किन्ने भनेर यी विभिन्न प्लेटफर्महरू चाहिँ यहाँ हामीले अध्ययन गर्नेछौँ। यो पाठको हाक्सुक मोक्फ्यो भनेर चाहिँ मुलगने इरोमोल मुद्गो थेता बालसुइत्ता, सामानको नाम सोध्ने र जवाब दिन सक्ने, अनि छिसीअरो मोद्गो थेता बालसुइत्ता भनेको छ। कुनै पनि कुराको चाहिँ निर्देशनहरू त्यस्ता कुराहरू सोध्ने र जवाब दिन सक्ने चाहिँ यस पाठले उद्देश्यमा राखेको छ। अब हामीले हरेक पाठमा औहीबाटै सुरु गर्ने गर्दछौँ। सामुसिल मुलगन अफिसका सामग्रीहरू भनेर दिएको छ, जस्तो एउटा ब्यागलाई टेबलमा राखेर इगत दुईटाको नजिकमा इगत यो चिज, छगत दुईटै हो र सामान चाहिँ पर छँदाखेरि छगत, त्यसै गरी अर्को मान्छेको चाहिँ नजिक, जस्तो तपाईँको नजिक त्यो छ भन्दाखेरि चाहिँ यहाँबाट हेर्दाखेरि खुगत अनि मुवत अथवा म भनेको के के भन्ने राखेको छ यहाँ। यहाँनिर अब यसलाई तपाईँले नर्मल्ली यहाँ दिएका नम्बरको आधारमा यहाँबाट मिनिङ लिएर तपाईँले मिल्ने जवाब छान्नुपर्नेछ। अब यस्तो हुन्छ, क्लासहरू गर्ने क्रममा पढ्दै अगाडि बढ्ने क्रममा चाहिँ हामीले अलिकति क्लासहरू अलिकति यो पहिलाको भन्दा किताब पनि अलिकति भास्ट पनि छ अनि अलिकति लामो पनि रहेको हुँदाखेरि लगभग क्लासमै गर्दाखेरि एउटा क्लासमा 1 घन्टा 1.5 घन्टाको क्लासहरू अझ ठुलो पाठहरूमा 2 घन्टासम्म अथवा 2 दिन लगाएर मात्र पढाउनु पर्ने स्थिति छ। तर इक्जाम नजिक भएको खण्डमा चाहिँ हामीले फेरि एकै दिनमा सक्नुपर्ने स्थिति पनि आउने हुँदाखेरि विद्यार्थीमा अलिकति जोस जाँगरका साथ पूर्व तयारी गरेर आज यो कुराहरू सिक्छु है भन्ने उद्देश्य बोकेर क्लासमा आइदिनु भयो र अनलाइनबाट पनि अलिकति जोस जाँगरका साथ खालि प्ले गरेर छोडिदिएर मात्रै होइन कि कपी पेन साथमा राखेर किताब साथमा राखेर बिस्तारमा पल्टेर होइन पलाटी कसेर भइमा बसेर पढ्छु अलिकति भन्ने गरी उद्देश्य बोकेर चाहिँ बस्नुभयो र पढ्न थाल्नुभयो भने गाह्रो भन्ने कुरा किन हुँदैन भने हामी जस्तै लाखौँको हिसाबमा दाजुभाइ दिदीबहिनीहरू इपिएस पास गरेर कोरिया जानुभएको छ। अब 38-39 को कटलाइन त भइसक्यो, त्यो चान्चुन कटलाइन होइन हो। त्यो स्थिति तोड्नका लागि चाहिँ हामीले अब एउटै टार्गेट 40मा 40 ल्याउँछु भन्ने उद्देश्य बोकेर अगाडि बढौँ। यो कुराहरू राख्दै आजको क्लास चाहिँ अब करिब हामीले अलिकति लामो पनि भएको हुँदाखेरि यहीँ सक्छौँ र बाँकी फेरि च्याप्टर 2 को बाँकी अंशलाई चाहिँ हामीले फेरि अर्थात् थेवाबाट चाहिँ फेरि हामीले अर्को अङ्कमा यहाँको माझमा प्रस्तुत गर्नेछौँ र जाँदा जाँदै फेरि तपाईँलाई एउटा भनाइ त राख्नै पर्यो हैन। ल, आजको एउटा भनाइमा चाहिँ मिसोरो हानन इरुल छुमकुरो हानुन गसी आनिरा। मिसोरो हानन इरुल छुमकुरो हानन गसी आनिरा। अर्थात् मुस्कानले गर्ने काम मुक्काले हुँदैन। कुनै पनि कामहरू गर्दाखेरि सुरुमा सकारात्मक सोच र मन्द मुस्कान, मुस्कान भनेकै सकारात्मक सोच हो। जति बेला हामीसँग सकारात्मक सोच आउँदैन, जति बेला नेगेटिभ भइराखेको हुन्छ, माइन्ड पुरै रिसाइराखेको हुन्छ, हामी तनावमा आउँछौँ, त्यति बेला हामी हाँस्दैनौँ। हाँस्नु भनेको त एउटा सकारात्मक सोच आउनु, खुसी हुनु हो नि। त्यस कारणले एउटा मुस्कानको साथमा कामको सुरुवात गर्न खोज्यो भने चाहिँ त्यहाँनिर मुक्का बजाइराख्न पर्दैन, मुक्का देखाइराख्न पर्दैन भनेको छ। त्यसैले हामी सकारात्मक सोच र खुसीको साथ अगाडि बढौँ। जुन काम हामीले गरिरहेका छौँ त्यो काम प्राप्ति गर्नमा हामी पक्कै पनि सफल हुनेछौँ। यहाँहरू सबैलाई फेरि पनि धेरै सफलताको शुभकामनासहित आजको यस कोरियन भाषा कक्षाको अनलाइन क्लासबाट भाषा प्रशिक्षक हरि कणेल बिदा हुन्छु। तपाईँ हाम्रो भेट फेरि अर्को अङ्कमा हुने नै छ। यहाँको समय शुभ रहोस्। नमस्कार। खामसामनिदा।